ल साथीहरू, यो चाहिँ ज्येष्ठ 11 गतिसम्मको लागि व्हाइट गुम्बा खोलेको छ, ठुलो पूजा हुँदैछ। ल व्हाइट गुम्बा आउन चाहने व्हाइट गुम्बा आउनेहरू चाहिँ भक्तजनहरू चाहिँ बिहानदेखि बेलुकासम्ममा साँझसम्ममा आयो हुन्छ है। ल म पनि जाँदैछु साइकलबाट। भक्तजनहरूलाई आउनु हुन अनुरोध गर्दछु। 26 तारिकसम्मको लागि खोलेको रहेछ है।
बुद्धं शरणं धम्मं शरणं
बिहानतिर आउँदाखेरि चाहिँ भिड हुँदैन रहेछ, बिहान आएर झन् मस्ती है।
संघं शरणं।
अहिले चाहिँ मौसम खासै राम्रो छैन, तैपनि म आउनै पर्ने ठाउँ हो है।
मानवताको बोली बोलेर, समानताको भाव घोलेर, मानवताको बोली बोलेर, समानताको भाव घोलेर, शान्तिको मार्ग देखायो तिमीले, मुक्तिको बाटो बतायो तिमीले।
साह्रै 26 तारिकसम्मको लागि खुल्दैछ, आउनु होला है। यो सुन्दर ठाउँमा आउन चाहिँ ल भगवान् शरण सबैजना साथीहरूलाई 26 तारिकसम्मको लागि यो चाहिँ खोलेर रहेछ। ल यो चाहिँ आउन चाहिँ मिस नगर्नु होला है भक्त।
राखो प्रेमको प्रकाश। लुम्बिनीको प्यो पवित्र माटो बोल्छ अझै सन्देश नयाँ, दया धर्म र हिंसाको पथमा हिँडौँ सारा धुवा। नयाँ बिहानी जस्तै बुद्ध आउँछन् बारम्बार। जागो अब हामी सबै बनाऊ साँचो संसार। लुम्बिनीको त्यो पवित्र माटो बोल्छ सन्देश नयाँ, दया धर्म अहिंसाको पथमा हिँडौँ सारा जाउँ। नयाँ बिहानी जस्तै बुद्ध आउँछन् बारम्बार। जागो अब हामी सबै बनाऊ साँचो संसार।
अपर्च्युनिटी नगुमाउने। ल साथीहरू, यो व्हाइट गुम्बा चाहिँ आउँदाखेरि चाहिँ बिहानतिर आउनु होला होइन। अहिले यहाँ व्हाइट गुम्बा नजिकै हाम्रो एउटा साथीको पसलमा चिया पिउँदैछु। बिहान चाहिँ नत्र भने दिउँसो आउँदाखेरि त तपाईँको यहाँ गाडी जाम भएर एकदमै गाह्रो हुँदो रहेछ। यदि आउने हो भने तपाईँ बिहानतिर आउनु होला है साथीहरू। ल ल व्हाइट गुम्बाको ब्याक साइड हो यो है। ल व्हाइट गुम्बा is open है, आउनु।
भावको बादलले ढाक्यो सूर्य ब्रह्म, धरतीलाई श्राप भयो मानिसको जन्म। सारा जगत पापी भयो, छैन कसैमा धर्म। अब खै कसले बुझ्ने यो।
माटोको मर्म। बुद्ध तिमी फर्की आऊ लिएर अर्को जन्म, शान्ति र सद्भावको मूल मन्त्र बाँड्न।
मेरो देशमा एउटा अर्को युद्ध पठाइदेऊ, मेरो देशमा एउटा अर्को बुद्ध पठाइदेऊ। रङ्ग जस्तो भए नि हुन्छ, हो रङ्ग जस्तो भए नि हुन्छ, रूप जस्तो भए नि हुन्छ, मन शुद्ध पठाइदेऊ। हो मेरो देशमा एउटा अर्को बुद्ध पठाइदेऊ।